नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालीहरूको महान पर्व बडा दशैंको हामी आज टीकाको दिनमा छौँ र टीकाको शुभ साइत 11:53 तोकिएको छ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको निर्णयअनुसार र यस वर्षको टीका हामी नेपालीहरूले दुःखका साथ मनाउनु पर्ने बाध्यात्मक अवस्था छ, किनकि जेएनजीको आन्दोलन र त्यस पछाडिको नरसंहार र ध्वंसले मुलुक नै यतिखेर शोकमा छ र शोकमा भए पनि आम नेपालीहरूले नेपालीहरूको र हिन्दूहरूको महान पर्व र सबैभन्दा ठुलो पर्व बडा दशैं मनाइरहेका छन् आफ्नो क्षमता र दक्षता अनुसार। आज हामी विशेष गरी बडा दशैंको महत्त्व, टीकाको सान्दर्भिकता महत्त्व र टीकाको साहित्य र त्योसँगै नेपालमा मात्र होइन नेपाल बाहिर पनि लाखौँ नेपालीहरू बस्दै आएका छन्, ती देशहरूमा चाहिँ नेपालीहरूले कुन साइतमा टीका लगाउने त्यो पनि हामी विशेष रूपमा, किनकि यो पनि आम मानिसको चासोको विषय रहने गर्छ, यसलाई पनि केन्द्रमा राखेर छलफल गर्दैछौँ भने त्योसँगै समसामयिक मुलुकको सान्दर्भिक अवस्थालाई पनि आज हामी छलफलमा ल्याउनेछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रख्यात ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिना। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद। शुभ मंगल, सुख शान्ति समृद्धिको कामना। विश्व ब्रह्माण्डमा बस्नुभएका नेपाली जनहरू, पूर्वीय दर्शन सभ्यतामा रमिरहनुभएका र हाम्रा भक्तानुरागीहरूमा आज यो दशैंको आजको सुख शान्ति समृद्धि रहोस् र देशमा एकदमै खुसी रमाइलो रोमाञ्चकारी तरिकाले दशैं मनाउन र हाँस्न रमाइलो गर्न एउटा खुसी छैन, किनकि हाम्रा युवा युवतीहरू चिचिला बिचिलाहरूको अत्यन्त दुःख देहावसान भएको छ। उनीहरूको अन्तरात्मा, उनीहरूको सोल वैकुण्ठवासमा विराजमान होस्, मुक्ति र मोक्ष प्राप्ति होस् भन्नको लागि आज म विजय दशमीको आज टीकाको दिन आज असोज महिनाको 16 गते यो बृहस्पतिबारका दिन उनीहरूको वैकुण्ठमा वास होस् भन्ने म कामना गर्दछु।
टीकाको दिन, पक्कै पनि यो शोकको घडीमा भए पनि समस्त सगरमाथा टेलिभिजनका दर्शक, शुभचिन्तक र गुरुलाई शुभ विजयादशमीको हार्दिक शुभकामना र सँगै गुरु आराम हुनुहुन्छ?
म कुशल मङ्गल छु। तपाईँसँग नभेटेको पनि धेरै भएको थियो, यहाँलाई कस्तो छ?
जसरी गुरुले यो मुलुकको अहिलेको पछिल्लो अवस्थालाई चित्रित गर्ने प्रयास गर्नुभयो, त्यही शोकमा हामी यो नेपालीहरूको ठुलो र हिन्दूहरूको पनि महान पर्व दशैं मनाइरहेका छौँ। र गुरु, अब यो दशैंको सान्दर्भिकता, दशैंको महत्त्वसँगै दशैंको महिमासँगै टीकाको साहित्यबाट म यो कार्यक्रम छलफल प्रारम्भ गर्छु। सुरुमा दशैंको महत्त्व।
तपाईँको आज असोज महिनाको दिन 16 गते, विशेषतः असोज महिनाको 6 गतेबाट हिजो 15 गतेसम्म नवदुर्गा भगवतीको उपासना गरियो। प्रत्येक दिन देवीको महामन्त्र, 20 फुटिक महामन्त्र, चण्डीको शाप मोचन मन्त्रहरू र घरमा सुख शान्ति यदि सही तरिकाले 10 महाविद्या भगवतीलाई जगाउने हो भने, राम्रोसँग पूजा आराधना गर्ने हो भने, जस्तो तपाईँको उमेरको जति चामलका गेडा, 9वटा सुपारी, 9वटा कुशका टुक्रा, 9वटा फुलका थुङ्गा, यो हाम्रो घर परिवारमा सुख शान्ति रहोस्, शत्रु नाश होस्। असत्यले जुन बिगबिगी पृथ्वीमा मचाएको थियो त्यो महिषासुर रक्त बीज राक्षसले आफ्ना उत्तराधिकारीहरूलाई मात्रै सम्पत्ति जोड्ने, देवी देवताहरूको सम्पत्ति जम्मै खिच्ने र आफ्ना एकलौटी तानाशाही प्रवृत्ति लादेको थियो महिषासुर भन्ने राक्षसी रक्तबीजले। यसलाई देवतालाई पनि मानवलाई पनि, देवलाई मानवलाई जुनसुकै व्यक्ति विशेषलाई उसले चाहिँ निस्तेज बनाएको थियो, एक छत्र राज्य गरेको थियो। स्वर्गको देवताहरूका राजा इन्द्रलाई समेत त्यहाँबाट भागेर गुफाहरूमा लुकेर बस्नु परेको थियो, इन्द्रलोकै छोडेर। त्यो इन्द्रको व्यासासनमा आसनमा त्यो महिषासुर बस्दथ्यो। उनलाई ब्रह्माजीले उनलाई चाहिँ विशेष ब्लेसिङ आशीर्वाद दिएका थिए, तँलाई जो कोहीले मार्न नसकुन्, तेरो पृथ्वीमा एक छत्र राज्य हुनेछ, स्वर्ग मर्त्य पाताल लोकमा समेत तैँले जित्नेछस् भन्ने यस्ता उनले चाहिँ जुन जलमा बसेर ठुलो तप साधना गरेर त्यो ब्रह्माजीबाट त्यो वरदान उनले ग्रहण गरेको थियो। सारा पृथ्वी त्राहिमाम भयो, कहीँ भोजन खान, लुगा लत्ता लगाउन, अन्न अनादिहरू, धन सम्पत्तिहरू सारा ब्रह्मलुट गरेको थियो राक्षसले। त्यो राक्षसलाई नाश गर्नको लागि देवी देवताहरूको ठुलो सङ्कटकालीन बैठक बसेको थियो। ब्रह्माको तेजबाट, विष्णुको तेजबाट, महेश्वरको तेजबाट supreme enlightenment power, divine power जुन ज्योति भयो, ती जगदम्बिका भगवती उत्पत्ति उदय भइन्। ती जगदम्बिका प्रत्येक देवताले एउटा एउटा अस्त्र दिएर नाक, कान, आँखा, कपाल यावत उनका शरीरका अङ्ग प्रत्यङ्ग अर्गनहरू बने र महिषासुरको र भगवान विष्णुको भयङ्करै घनघोर लडाइँ हुँदाखेरि ती जाजुल्यमान देवीलाई देखेर महिषासुर लडाइँबाट विमुख भएर देवीतिर उसको वासना देवीतिर जागृति भयो। ती जगदम्बिका भगवतीले त्यो महिषासुरलाई, रक्तबीजलाई, चण्डमुण्डलाई यिनलाई निस्तेज गर्नुभयो। र यसको मतलब यो हुन जान्छ कि जुन पृथ्वीमा शोषण दमन गरेको थियो, अन्य अत्याचार भ्रष्टाचार गरेको थियो, एकलौटी शासन सम्पत्तिहरू चाहिँ शासन सम्हालेको थियो, केवल सम्पत्ति मात्रै देवतालाई मानवलाई निचोरेर ब्रह्मलुट मच्चाको हिटलरी शैली तानाशाही पल्ली राक्षसी प्रवृत्ति त्यो रक्तबीज र महिषासुरलाई, शुम्भ निशुम्भलाई जगदम्बिका मा भगवतीले त्यसको इहलीला समाप्त बनाइदिनु भयो र त्यही दिनबाट हाम्रो विजयको जाजुल्यमान नयाँ सृजनात्मक तरिकाले चारवटा तुलसीको मोठको ठाउँको माटो, गाई गोठको ठाउँको माटो, धार्मिक देवालय पशुपतिनाथको माटो हो, तुलसी अनि यी चार ठाउँको अनि बालुवा, चार ठाउँको माटोमा चार थरी तपाईँको धान, गहुँ, मकै, जौ विशेष रोपेर त्यसलाई सृजनात्मक तरिकाले त्यसलाई उमारेर
राक्षस राक्षस राक्षसी प्रवृत्ति समाप्त बनाइसके पछाडि जमरा चमरा भन्छौँ हामी।
त्यो जमरा राखेको दिन जुन सिर्जना हुन्छ, नयाँ नवीन आरम्भ भयो, त्यो जमरा राखेको दिनबाट अर्को वर्षको जमरा राख्ने दिनसम्म नयाँ सोच, उमङ्ग, हर्ष, हर्षोल्लास, तेज शक्ति पृथ्वीमा नयाँ सृजनात्मक कुराहरूको टुसा जागृति भयो।
हो,
यो दिमाग, मन, मनस्थितिमा आज तपाईँ र म हामी दुईटाको वार्तालाप गर्दाखेरि पनि यो पृथ्वीको, हाम्रो नेपाल भूमिको रक्षाको लागि नयाँ सृजनात्मक, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ हर्ष, हर्षोल्लासले अब अर्को वर्षको दसैँसम्म सुखानुभूति होस् भन्नको लागि यो तपाईँको कार्यक्रम के रे
एसटिभी च्याट, सगरमाथा च्याट,
एसटिभी च्याटलाई, सगरमाथा यो च्याटलाई म विशेष आज विजय दशमीको सुख शान्ति समृद्धि खुसियालीको दिन शुभकामना दिन चाहन्छु म।
यो आगामी दसैँ हिन्दूहरूको र नेपालीहरूको महान पर्व बडा दसैँ आगामी वर्ष यस्तो सुखमा मनाउनु नपरोस् गुरु।
हो, एकदमै मैले पहिल्यै भने अहिले हो, यो दसैँमा पूजा त भयो, खाने, नयाँ लुगा लाउने, हर्षोल्लास गर्ने, रमाइलो गर्ने, अहिले विचारवान ज्ञानवानी सत्पुरुषहरूमा छँदै छैन, खुसियाली नै छैन।
नाबालकको नरसंहार भएको छ यो मुलुकमा। आम नेपालीको त्यो खालको मानसिकता छैन, त्यो खुसियाली छैन, त्यो उमङ्ग छैन, त्यो जोस जाँगर छैन, त्यो फुर्ती छैन नेपालीसँग अहिले।
जस्तो मेरै घरमा मेरै एउटा आफ्नो शिष्यको कोही आफ्नै भाइ अथवा कसैको देहावसान भएको हुनाले यो जेनजीको आन्दोलनमा मैले खुसियाली हर्षोल्लास म आफै छैन, भनेदेखि अहिले प्रत्येकको घर घरमा चिचिला बिचिला जेनजी युवाहरूको देहावसान भयो, स्कुले विद्यार्थीहरूको लुगा लाएर टाई लाएर आइडेन्टिटी कार्ड झुन्डाका मान्छेहरूको चाहिँ रगत हल्ल बगेको छ, जुत्ता देखिएको छ।
स्कुले विद्यार्थीको हत्या भएको छ।
त्यो दृश्यले मनमा कति भाव विह्वल बनाएको छ। यस्तो अवस्थामा खान लाउन हिँड्न डुल्न अमन चैन खुसियाली छँदै छैन। तर बाध्यताले परिस्थितिले अब जे भए नि आज दशैं विजय दशमीको चाडका दिन ती बच्चाहरूको अन्तर आत्मा सोल परमात्मासँग तुरुन्त विलिन होस्, उनीहरूको आत्माले कुनै कष्ट पीडाहरू नहोस्, वैकुण्ठवासमा मुक्ति मोक्ष सायुज्य प्राप्ति होस् भन्नको लागि आज विजय दशमीको आज यस शुभ प्रभातकालीन प्रातःकालमा म यो दश महाविद्या भगवतीसँग कामना गर्दछु।
पक्कै पनि गुरु। गुरु, अब विजयादशमीको आज अत्यन्तै महत्त्वपूर्ण दिन टिका। टिकाको साहित्य अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति 2082 ले सार्वजनिक गरेको छ। यस वर्षको टिकाको साहित्य कति कति शुभ?
अब हजुरलाई यो टीका लगाउने
11:53 साहित्य तोकिएको छ।
यो हजुरलाई मैले पनि यो देशको नेपालको अनुराधा नक्षत्र नेपाल देशको पृथ्वीनारायण शाहले त्यतिखेर एकीकरण गर्दाखेरिको समय र अहिलेको समयको गति अनुसार वृश्चिक राशि नेपाल, स्वामी मङ्गल
नेपाल वृश्चिक राशि।
स्कर्पियो, स्वामी मङ्गल देवतागण, यो यतिखेरको तपाईको यो कार्यक्रममा म के भन्न चाहन्छु भने दुर्गा भगवतीलाई जुन आज बिहान जुन घटामा 9:23 समयमा विशेष त जमरा हातमा लिएर अबिर केसरी रक्तचन्दन चन्दन भगवतीको नौवटा देवीलाई अर्पण गरेर हे भगवती महा, यो पृथ्वी माताको लागि, रक्षाको लागि, पूजा आराधनाको लागि, सुख शान्ति समृद्धिको लागि, घर परिवारमा अमन चैन होस् भन्नको लागि मैले पूजा गरेको छु भनेर विशेष नौ देवीलाई दुर्गा विसर्जन गर्ने आज 9:23 समयमा दुर्गा विसर्जन गर्ने र त्यस पछाडि तपाईले गङ्गाजलले स्नान गर्ने, चोखो वस्त्र धारणा गर्ने, नुनहरू केही पनि नखाने, आफूभन्दा मान्य जन व्यक्तिको पूर्व दिशामा फर्कने, पूर्व दिशामा रातो वस्त्र बिछाएर वस्त्रको मुनि चारवटा कुशका टुक्राहरू राख्ने, पूर्व दिशामा जसरी स्याउ सुन्तारा लटरम्म पृथ्वीमा झुक्छ त्यस्तै गरेर आफ्नो शिर भूमिचक्रमा झुक्ने, मान्य जनबाट जुन मान्यजन मान्छे पश्चिम दिशामा फर्कने, जसले टिको लगाइदिने ग्रहण गरिदिने हो उहाँ चाहिँ पश्चिम दिशामा फर्कने र तपाईँ हामी चाहिँ पूर्व दिशामा फर्कने, चोखो वस्त्र नयाँ वस्त्र लगाएर। त्यो नयाँ वस्त्रले अर्को वर्षसम्म चाहिँ नवीन कार्यारम्भहरू, नवीन शान्ति शीतलताहरू, नवीन हर्ष हर्षोल्लासहरू, नवीन जनता जनार्दनलाई अहिलेका नेता नेतृत्वहरूले समेत मैले अब मेरो रेस्पोन्सिबिलिटी अन सोल्डर, कानमा महत्त्वपूर्ण जिम्मेवारी छ, म राष्ट्रको एक रुपियाँ दाम पनि तलमाथि हुन दिँदै दिन्न, घुस खान्न।
मेरो काँधमा जिम्मेवारी छ, घुस खान्न, भ्रष्टाचार गर्दिन।
आजबाट देवीको सकारात्मक मेरो शक्तिले यही देवीको भगवतीको अलि समय पहिला यस्ता राष्ट्रका होनहार स्कुले बच्चाहरूको देहावसान भएछ, तिनको रगतले मेरो अन्तर्हृदयमा छिया छिया पार्छ, मलाई श्राप गर्छ, श्राप हुन्छ भन्ने ती नेता नेतृत्वगणले सम्झनु पर्यो। विशेष
तिनीहरूले पनि सम्झेर,
स्पेसियल डिटर्मिनेसन
ती शासकहरूले पनि सम्झेर
शासकहरूले सम्झेर शासन कुर्सीमा बस्ने राष्ट्रपति, प्रधानमन्त्री, अहिलेका मन्त्रीहरू यी रगतको यिनको खोलो भएको समयमा रगतबाट हामी यो आज शासनमा आएका छौँ। रगत बगाएर
अस्ति शासन गर्दा गर्दै भागेका, शासन गर्न नपाएर बाहिर बसेर भागेकाहरूलाई पनि सद्बुद्धि आओस्।
भागेकालाई पनि सद्बुद्धि आओस् र अहिले शासन सम्हालेकालाई पनि झन् बढी जिम्मेवारी बोध, कालमा जिम्मेवारी बोध, यिनीहरूलाई प्राप्ति होस् र स्पेसियल डिटर्मिनेन्ट समेत आज दुर्गा भगवतीलाई र यी स्कुले बच्चाहरूको मैले कसम खाएर यो नेपाल भूमिलाई, नेपाल राज्यलाई असाध्यै माया ममता स्नेह प्रेम सद्भाव गर्नेछु। म राष्ट्रको सेवा गर्दछु, म राष्ट्रको नोकर हुँ, म सेवक हुँ भन्ने भावना। म मन्त्रीमण्डल, म हिटलर, म तानाशाही, म जस्तो ठुलो मान्छे को छ, मलाई स्कटिङ गरेर हिँड्नुपर्छ, मसँग एडिसी हुनुपर्छ भन्ने भावना नगर्ने।
शिक्षा मन्त्री महावीर पुन जस्तो
शिक्षा मन्त्री अहिले महावीर पुन पोखरामा एक्लै कट्टु लाएर त्यो छड्के टोपी लगाएर, हजुर कास्की जिल्लामा हजुर अहिले उनले हिँडेका छन्।
तपाईँकै जिल्लाको कास्की पोखराको हो।
अहिले उनको पनि अब चाहिँ सबै कुराहरू हेर्न बाँकी नै छ, अहिले भन्नु हुँदैन। अहिलेको जे होस् सूर्यको किरण निस्कँदाखेरि सकारात्मक किरण निस्केको छ, गुड सिम्टम। अहिले महावीर पुनले अहिले उनले देखाएका कुराहरू सकारात्मक लक्षण छन्। यी उनले मात्रै होइन, सम्पूर्ण अहिले कतिजना 11-12 जना कतिजना छन्, म 8-9 कति छन् मन्त्री।
पुगेका छन्, 8-9 जना पुगेका छन् अहिलेसम्म।
यो महावीर पुनको चाहिँ तरिका अहिलेका मन्त्रीहरूले पनि अरू बाँकी मन्त्रीहरूले पनि यो सुरुवात गर्ने र राम्रो नयाँ रूपरेखा नयाँ चिराबाट यो देशलाई लैजाने हो भने म तपाईँको यो कार्यक्रममा
विजया दशमीको टीकाले उनीहरूलाई यो सद्बुद्धि दियोस्।
यो
स्कुले विद्यार्थीको रगतले लतपतिएर बनेको सरकारले घुस नखाओस्।
म दश महाविद्या साधक तपाईँको यो कार्यक्रममा नेपाल देशको सुख शान्ति होस्, ती स्कुले बच्चाहरूको जुन मरण भएको थियो मुक्ति मोक्ष धाम होस्, शान्ति खुसियाली उमङ्ग हर्ष हर्षोल्लास होस् भन्नको लागि दुर्लभ यस आज दशैंको प्रातःकालीन चाड पर्वमा म दुर्लभ शक्तिशाली यो राष्ट्रको शान्तिको लागि र ती बच्चाहरूको वैकुण्ठ धाममा तिनीहरूको आत्माले बास पाओस् भन्नको लागि म दुर्लभ शक्तिशाली मन्त्र वाचन गर्न चाहन्छु।
पक्कै पनि गुरु।
ओम नेपाल देशस्य विजय दशमी दिने घोर रूपे महारावे सर्वशत्रु भयंकरी भक्तव्यो वरदे देवी त्राहि मां शरणागतिं जटा जुट समायुते लोल जिह्वान्तकारिणी धूर्त बुद्धि करे देवी त्राहि मां शरणागतिं। ओम नेपाल देशस्य सुख शान्ति समृद्धि दीर्घायु सकल मनुष्याम सकल नेपाली जनतायाम ओम हसोन्मुख हर्षोल्लास भवो भव शान्ति सुख समृद्धि शीतलता प्राप्त्याम शुभ मंगलम शुभ मंगलम शान्ति। यदि कोही तपाईहरू पीडामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ र तपाईहरूलाई दश महाविद्या भगवतीको जाजुल्यमान केही सिक्न अनुहारै हेरेर तपाईले एक मिनट बराबर कतिचोटि आँखाको पलक तलमाथि गर्नुभयो, तपाईँको कहाँ कोठी छ, तपाईँका कानका लोती कहाँबाट कहाँ फैलिएको छ, तपाईँको रुद्रघण्टी कस्तो छ, तपाईँले बोल्दाखेरि औँला कुन बढी चलाउनुहुन्छ, यो चिना टिप पनि हेरेको भन्दा ओठको लम्बाइ अक्षान्तर देशान्तर कहाँ फैलिएको छ, तपाईँको न्वारङको नामको चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा साक्षात सही प्रेडिक्सन भविष्यवाणी। तपाईँलाई कुन किसिमको रोग लगाएको छ, रहेको छ, तपाईँ कुन वेमा जाने, राजनीतिमा जाने कि सञ्चारमा जाने कि समाज सेवा गर्ने कि, यस्ता यो आत्महत्या गर्नुभएको छ कतिपय नेपालीहरूले, त्यस्ता व्यक्ति विशेषहरू गुरु मलाई सत्मार्ग दिन पर्यो भनेर मसँग आउनुभएको छ। अहिले तपाईँको यो कार्यक्रममा धेरैले मेसेन्जरमा र भाइबरमा मलाई सोध्नु भएको छ। यही कार्यक्रममा एउटा गोल्डेन अपर्च्युनिटी, सुवर्णमय मौका, कोही पीडामा कष्टमा हुनुहुन्छ भने 98 41 31 41 20 9841314120 मा सम्पर्क गरी विचित्रमय लाभ लिन सक्नुहुनेछ।
यो अवसर हो। पक्कै तपाईँ प्रख्यात गुरु, अब तपाईँ वैदिक ज्ञानको धनी, 10 महाविद्यालयका विशेषज्ञ, प्रसिद्ध ज्योतिष आचार्य एवं पूजनीय तान्त्रिक, तपाईँ तान्त्रिक र पण्डितको रूपमा पनि तपाईँ प्रख्यात हुनुहुन्छ। गुरु, अब नेपालको भाइटिकाको शुभ साइत, नेपालको विजया दशमीको शुभ साइतको त हामीले चर्चा गऱ्यौँ र यस वर्षको फेरि मैले दोहोऱ्याएँ, यस वर्षको विजया दशमीको टिकाको साइत कति शुभ छ भन्ने चाहिँ मैले ठ्याक्कै अलिकति जवाब पाइनँ, फेरि भनिदिनुहोस् त गुरु।
यस वर्षको पञ्चाङ्ग निर्णायक समितिले सबैलाई साइट उपलब्ध गराउनु भएको छ र यस वर्ष राष्ट्रमा खुसी नहुँदा नहुँदै पनि जगदम्बिका भगवती मातालाई, नवदुर्गा भगवतीलाई उपासना गर्नुपर्ने, मान्नुपर्ने समय अवस्था छ।
ओहो,
सबै नटुर्युन्, सबैलाई निधारमा खाली निधार नहोस्, सबैको आँखामा खुसियाली छाओस् भन्नको लागि मान्य जनबाट टीका लाउनु पर्ने अहिले अवस्था सिर्जनात्मक भएको छ। तर पनि अन्तस्करणभित्र इन्टर्नलबाटै खुसियाली रोमाञ्चकारी भएर होइन, बाध्यात्मक अवस्थाले। तैपनि
त्यति यस वर्षको टीका त्यति शुभ साइज छैन भन्न खोजेको गुरुले घुमाउरो पारामा
अब मैले त्यो हर्षोल्लास हर्ष त छैन, तर समयको गति तपाईँको 11:53 समयमा, समय शुद्धिमा, ग्रह लग्न अवस्थामा, नक्षत्र विज्ञानको अवस्थामा अमृतमय साइत छ।
छैन।
यो साइतलाई विशेष त म के चाहन्छु भने गौत पानीले टिको लगाउनुभन्दा 1 घन्टा अगाडि नै गङ्गा जलले स्नान गर्नुहोस्, चोखा वस्त्रहरू धारणा गर्नुहोस्, पूर्व दिशामा फर्कनुहोस्, सूर्यलाई ओम आदिदेव नमस्तुभ्यं प्रसिद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते शाम्ब शाम्ब महाबाहु ऋणुमे कवचं शुभं त्रैलोक्ये मंगलं नाम कवचं परमाद्भुतं काली काली महाकाली काली के परमेश्वरी सर्वानन्दकरे देवी नारायणी नमस्तुते। विशेष गुरु एउटा जसरी घोडाको तबेलामा घोडा बाँधिन्छ, हात्तीलाई हात्तीसारमा बाँधिन्छ, त्यस्तै एउटा सिद्ध गुरुबाट मन्त्र तपाईँले दीक्षित नभइकन त्यो युट्युबमा हेरेको भरमा, युट्युबमा त सब्सक्राइब र भाइबर गर्नुको लागि जे पनि मन्त्र हुन्छ, जसको दिमाग जस्तो छ त्यस्तै अनुसार मन्त्र हिँड्छ।
अहिले त सब्सक्राइब र भ्युजको बाद गुरु र युट्युब चलाउने त्यो खालको प्र्याक्टिस छ।
अहिले भ्युज बढाउनु अहिले त्यस्तो छ हेर्नुहोस्, अहिले प्र्याक्टिस भएको छ। त्यो होइन, गुरुको मुखबाट शिष्यले कानमा कुन मन्त्र, हजुरको न्वारको नाम के पर्यो भनौँ मानौँ, अब त्यो न्वारको नाम नक्षत्र अनुसार
अहिले त कसको चर्चा हुन्छ? मेरो न्वारनको नाम यज्ञ दाहाल।
यज्ञ दाल वृश्चिक है,
होइन, योग प्रसाद दाहाल, यो धनुराशि।
यो तपाईँको धनुराशि पर्यो। धनुराशि तपाईँलाई हुन त मैले आजभन्दा 10 वर्ष अगाडि कुनै एउटा टेलिभिजनमा मैले हेरेको जस्तो अहिले मलाई प्रश्नीकरण भयो, मैले गरेको भविष्यवाणी तपाईँलाई अहिले प्रमाण। तपाईँ एउटा बृहस्पति जुपिटर, अहिले म तपाईँको अनुहार हेरेर भनिदिन्छु, सुन्नुहोस्, मैले गरेका 4000 भविष्यवाणी छन्।
मेरो धनुराशि हो।
अब म अहिले हजुरको भनिदिन्छु, तपाईँ धर्म संस्कृतिमा श्रद्धा गर्ने, भक्ति बा भित्री हृदयमा आत्मामा देखेको कुरो फ्याट्ट बोलिदिने, त्यो कपट लुकाएर हजुरिया बनेर हात मोल्ने स्वभावको मान्छे नम्बर 1 होइन, एक नम्बर। दोस्रो नम्बर, तपाईँले काला कपडा नलगाउनुहोस्, कालो तपाईँलाई घातक हुन्छ। तेस्रो नम्बर, तपाईँलाई शुक्रबार शत्रुबार हो, शुक्रबारका दिन तपाईँलाई लामो बाटो राम्रो हुँदैन। चौथो नम्बर, तपाईँलाई एलोटोपाज पुष्पराज दाहिने हातको इन्डेक्स फिङ्गरमा अर्थात् चोरी औँलामा, यो औँलामा तपाईँले 3 दिनसम्म गाईको दुधमा डुबाएर त्यो पुष्पराजको औँठी बिहिबार, शुक्रबार, शनिबार 3 दिन डुबाउने गाईको दुधमा, आइतबार तपाईँले धारणा गर्ने, तपाईँलाई टाउको दुख्ने र हाड जोड्ने सम्बन्धीको डिजिज। यो कुन कस्तो गुरुले भन्नुभएको थियो भने मलाई पछि पहिला नि सम्झाउनु थियो, पहिला नि मैले तपाईँको हेरेको 10 वर्ष अगाडि मैले हेरेको, त्यतिखेर तपाईँको आँखामा रसापान भएको थियो, मैले गरेको भविष्यवाणी सुन्दाखेरि तपाईँले आँखामा आँसु चुहाउनु थियो त्यतिखेर, मैले तपाईँका व्यतीत कुराहरू भनेको थिएँ।
तपाईँ 10 वर्षपछि भेट भएको छ मेरो।
र तपाईँले यो औँलामा पुष्पराज लगाउनुहोस्, तपाईँलाई पहेँलो चिज आफूभन्दा सिद्ध हस्ती गुरुहरूबाट, साधकहरूबाट मठ मन्दिरमा संरक्षण गर्ने, दिन दुखीहरूलाई केही भोजन अन्न पानी दिन खोज्ने, राम्रा मान्छेको सङ्गत गर्न खोज्ने तपाईँको बानी व्यवहार स्वभाव हो। 5 वर्षको उमेरमा, अब भन्नुहोस्, 13 वर्षको उमेरमा, 27 वर्षको उमेरमा, 32 वर्षको उमेरमा फड्को मृत्यु फड्को थियो तपाईँलाई जुपिटर प्लानेट, तपाईँको बृहस्पति, तपाईँको स्वामी गुरु भनेको को हो भन्दा बृहस्पति। देवानाम च ऋषीणाम च गुरु काञ्चन सन्निभम बुद्धिभूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम भनेर जप्नुहोस्। तपाईँ आफ्नो घरबाट टाढा रहने मान्छे, आफ्नो घर नजिक नबस्ने मान्छे होइन।
घरबाट टाढा रहेपछि तपाईँको उन्नति प्रगति हुन्छ र तपाईँले आफूलाई बन्धु बान्धव दाजुभाइलाई असाध्यै माया गर्नुहुन्छ, तपाईँलाई अरूबाट माया पाउनुहुन्न, आफ्ना बन्धु बान्धवबाट तपाईँले माया पाउनुहुन्न। यो दुधको दुध पानीको पानी भविष्यवाणी, यसमा एउटा अक्षर तलमाथि छैन। Are you satisfied?
गुरु चित्त बुझ्यो,
Silence gives consent.
चित्त बुझ्यो।
तपाईँको मैले साक्ष्य चिना टिप्पणी हेरेको भन्दा करोडौँ गुणा ठुलो मैले प्रेडिक्सन गरेको।
अब गुरु, अब यो आज हामी विजयादशमीको टिकाको शुभ साइतमा छौँ। नेपाल भित्र रहने नेपालीहरूले शुभ साहित्यमै टिका आज लगाउनुहुन्छ। नेपाल बाहिर झन्डै 85-86 वटा देशमा नेपालीहरू झन्डै 60-70 लाख नेपालीहरू बसोबास गर्दै आएका छन्।
नेपाल बाहिर बस्नेलाई पनि
नेपाल बाहिर Bharat, America, Australia, Canada, Europe, खाडी मुलुक, कतार, दुबई, मलेसियामा बस्नेहरूको लागि चाहिँ शुभ साहित्य कतिखेर?
शुभ साहित्य नेपाल बस्नेहरूलाई पनि, नेपाल बाहिर बस्नेहरूलाई नक्षत्र विज्ञान। अब यहाँ हाम्रो यतिखेर साँझ पर्यो, अमेरिकामा उज्यालो प्रकाशमय भएको छ, त्यसको अल्टरनेट भयो नि त। त्यो लग्न नक्षत्र ग्रह गति अनुसार हेनारन छ। त्यहाँनिर विश्व हिन्दू महासङ्घका निर्णयका पञ्चाङ्ग समितिका पदाधिकारीहरू छन्। त्यसलाई देश देशको समय मुहुर्त,
यहाँ बिहान छ, त्यहाँ चाहिँ साँझ पर्दैछ।
सुन्नु न, समय मुहुर्त लग्न अनुसार त्यहाँको ग्रह गति देखिएको छ। अब त्यहाँ बस्ने रहनेले पनि कसैले जमरा राखेर विधिपूर्वक देव देवालयमा पशुपतिनाथको मन्दिर सबै नेपालीहरूबाट उठाइएको रही रकमबाट बनाएको अवस्था छ। त्यहाँ पनि पदाधिकारीहरूलाई, त्यहाँ रहेका व्यक्ति विशेषलाई यो साहित्य उपलब्ध गराइएको छ। र मैले भन्दाखेरि यो तपाईँको यो कार्यक्रममा के भन्न चाहन्छु भने, जहाँ रहेर पनि हाम्रो नेपाली आमाको धर्म र मर्म हामीले नबिर्सौँ।
नेपाली आमाको धर्म र मर्म र राष्ट्रियता नबिर्सौँ, पक्कै पनि राष्ट्र राष्ट्रियता बनाऊ।
जहाँ नेपाल आमाको राष्ट्र राष्ट्रियतालाई खुसी बनाऊ। चाहे अमेरिकामा, बेलायतमा, क्यानाडामा, Japan, German, Portugal, Cyprus, Netherland, France, Luxembourg, जुनसुकै ठाउँमा हुनुहुन्छ, आफ्नो धर्ममा हिजो म कुन धरातलमा थिएँ, यो नेपाल भनेको तन्त्रबाट आर्जित भएको देश हो। तान्त्रिक भनेर त त्यो ढ्याङ्ग्रो ठोक्ने, कुखुरा काट्ने, बोको काट्ने त्यो होइन, तनमा त्यो होइन, तनमा भएको हजुरको अन्तर्हृदयमा भएको के छ, कुन ब्याड इभिल्स ब्याड प्लानेट छ, कुन ग्रह चलेको छ, जिन्दगी कसरी व्यतीत हुन्छ, कुन कर्ममा लाग्ने, हामी शुभ कर्ममा लागेका छ कि छैनौँ, हामीले भक्तजन दुखी दिन दुखीहरूलाई सेवा माया गरेका छौँ कि छैनौँ, आफूले कमाएको एक अंश कसै दुखीको पेटमा हामीले ग्रहण गर्नको लागि दान पुण्यादि गरेको।
त्यो तान्त्रिक होइन, तनमा भएको तन्त्र।
दान भन्नाले चाहिँ केवल मन्दिरमा पैसा छरलेर, अबिर केसरी छरलेर, केराका भुत्ला लत्रा लुत्रो पालेर भगवानको मूर्तिमा झिँगा किराहरू त गर्ने होइन, परमात्माको मूर्तिमा गङ्गाजलले सेचन गर्ने, त्यहाँ कुनै फोहोर मैलो नगरिकन मन्दिरमा भन्दा नि बाह्य दुखी भोको पेट भएका, दुःख दरिद्रमा परेका, कष्ट पीडामा परेका, औषधि मूलो नखाएर आत्महत्या गर्न अवस्थामा पुगेका, भ्रान्तिमा परेका यस्ता व्यक्ति विशेषलाई अन्नदान गर्ने, वस्त्रदान गर्ने, द्रव्यदान गर्ने, औषधि दान गर्ने, यस्तो गर्यो भने यो लोकलाई पनि परलोकलाई पनि सुख समृद्धि आनन्द, आनन्दो द्रव्यति आनन्द। तपाईँलाई मैले अस्ति 10 वर्ष अगाडि देखेको थिएँ।
बाहिर बसेका नेपालीले पनि धर्म नछोड्ने, साहित्यमा टिका लगाउने, धर्म नछोड्ने।
धर्म हो, धर्म नछोड्ने हो, तपाईँले धर्म
धर्म छोड्यो भनेदेखि
संसार छोडियो, धर्म छोडियो भने बाबुआमालाई नै छोडियो, राष्ट्रलाई नै छोडियो, धन सम्पत्ति शोषण गरेर अर्काको मात्रै खान ब्रह्मलुटमा मात्रै जागियो।
संसार छोडियो, सबै छोडियो, समाप्त होइन्छ।
विनाशकाले विपरीत बुद्धि, विनाश हुने समय आउँदैछ।
विपरीत बुद्धि।
यो विनाश हुनबाट नेपाल आमाको अनुहारमा मलमपट्टि लगाएर अब सम्पूर्ण जन जन युवा युवती वृद्ध वृद्धहरू सबै एकताबद्ध भएर यो नेपाल आमालाई रक्षा गर्नको लागि र भ्रष्टाचार रहित शान्तिमय देश बनाउनु पर्ने अहिलेको यो आज विजय दशमी बिहिबारका दिन 16 गते जुन तपाईँको र मेरो वार्तालाप भएको छ, सम्पूर्ण जन जन नेपालीहरूलाई यो ऊर्जा, यो आशीर्वाद, यो शान्तिको सन्देश प्रत्येकको घर घरमा पुगोस्।
नेपाल लगायत विश्वभरि रहेका नेपालीहरूको लागि आजभोलि पश्चिमाहरूको पछि लागेर धर्म त्याग्ने जुन खालको एउटा परम्परा, जुन खालको एउटा फेसन जस्तो देखेको छ, त्यस्तो नगर्नु, त्यो अभिशाप हुन्छ।
हजुर हजुर, एउटा ग्यासको सिलिन्डरमा, एउटा पैसाको सिलिन्डरमा पैसामा नबिकौँ हामी। हो,
गुरु, अब यो नेपाल भन्ने शब्दै फापेन भनेर एक थरी मान्छे त्यो बहस गरिरहेछन्। नेपालको अगाडि नेपाली अगाडि हाम्रो नेपाल पछाडि नेपाली के बनाउनु पर्छ भनेर आजले म कतै कतै त्यो बहस देख्छु। त्यो कति सान्दर्भिक हो। तपाईँ तान्त्रिक गुरु पनि हो, तपाईँ ज्योतिष पनि हो, तपाईँ के भन्नुहुन्छ गुरु?
प्रश्न तपाईँले अति मर्मस्पर्शी प्रश्न गर्नुभएको छ।
एक थरी मान्छेले जबरजस्त यो बहस ल्याउन खोजिरहेछन्।
यो बस ल्याउनु आफैमा यो राम्रो छैन। हाम्रो भूमि, हामी जातित्वमा हामी नेपाली हौँ। हामी कुन देशका नेपाली हौँ? नेपाल देशको हामी नेपाली हौँ। नेपाल ने भनेको महाकाली, महालक्ष्मी, महासरस्वती है, ब्रह्मा विष्णु महेश्वरका ओमको एउटा प्रतीक हो नेपाल भनेको।
नेपाल देशको हामी नेपाली हौँ,
यो नेपाललाई वैदिक कालदेखि त, प्राचीन कालदेखि त, ऋषि महर्षिदेखि लिएर सबैले उच्चारण गरेको नामलाई हामीले यसैलाई निस्तेज गर्न छोड्नुहुन्न। नेपाल र नेपाली, नेपालको यो भूमिमा सिन्चित जमिनमा हाम्रो रगत बगिरहेको छ, हाम्रो रगत सिन्चित भइरहेको छ, यसैमा हुर्कियो, यसैको दाना पानी हामीले खाइएको छ। नेपाल भन्ने बरु आफू मर्नको लागि, शरीर कुर्बान गर्नको लागि तयार हुनुपर्छ।
तर देशको नाम परिवर्तन गर्ने सम्भावना छैन।
यो नेपाल नामलाई बदलेर यो नेपाल नामलाई परिवर्तन गर्नु
हामीलाई फापेको छ, हामीलाई नेपाल नेपाल भन्ने शब्द फापेको छ, तर यो देशका शासकहरू चाहिँ हामीलाई नफापेको हो गुरु।
विश्व ब्रह्माण्डका शासकहरूले, यो शासकहरू नफाकेको, विश्व ब्रह्माण्डका नेपालको नाम सुन्ने बित्तिकै र नेपालीहरूको नाम सुन्ने बित्तिकै मेरो मुटु गोर्खा फौज, गोर्खाली नेपाली वीर सेना सुन्ने बित्तिकै मेरो मुटु थर्र काम्छ भनेर कतिपय शासकहरूले भनेको छ।
देश फापेको छ।
र हाम्रा शासकहरू कुर्सीमा मात्रै बस्ने, मुई खाउँ मुई लाउँ सुख शैलसित मोच बनाऊ भन्ने भावना यो त्यागेर हेर्नु त संसदमा अहिले सबै कोही मन्त्रीमण्डल, अहिले तपाईँको सञ्चारबाट नै मन्त्रीमण्डल हुनुभएको छ, हरेक ठाउँबाट भएको छ।
सञ्चारकर्मी पनि सञ्चार मन्त्री भएका छन्।
मैले यो नेपाल आमाको राष्ट्रको लागि तपाईँको कार्यक्रममा भन्छु, 20 वर्ष अगाडिदेखि त यो राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेता, नयाँ युवा युवतीहरू सबैलाई राखेर पशुपतिनाथको माटो, गौमती चक्र, घोडाको टाप राखेर यो राष्ट्रको भूमिमा विशेष शक्तिशाली तान्त्रिक पूजा राष्ट्रपतिको रोबरमा लाउनुपर्छ। म बारम्बार भनेको छु, जस्तो संसद भवनमा गुहेश्वरीको, पशुपतिनाथको, दक्षिणकालीको, गोरखकालीको मनोकामनाको एउटा चित्रित बनाउने, सभामुख कसरी कता फर्कने, कुन डाइरेक्सनमा फर्कने, पानीका फोहोरा कहाँ राख्ने, ट्याक्सीहरू कहाँ राख्ने, जब संसदमा भित्र प्रवेश गर्ने ठाउँमा मिलेकै छैन तपाईँको त्यो ढोकाको
भनेपछि वास्तुशास्त्रै मिलेको थिएन, मिलेको छैन संसदमा, त्यसकारण आगलागी भयो।
माथितिर गुहेश्वरीको मूर्ति राख्ने एउटा विधि विधान, नयाँ युवा अहिलेको जेनेरेसनहरूलाई नि मन्त्रीमण्डल गठन गर्दाखेरि अथवा केही गर्दाखेरि राम्रा राष्ट्रका सपुतहरूलाई ल्याएर राय सल्लाहको सुझाव गर्ने। अहिले हामी जस्ता, म विहङ्गम राज तिमल्सेना जस्तो कुनै पनि एउटा संसदमा एउटा मन्त्र देशलाई अनिकार परेकोमा, देशलाई खण्ड बिग्रेको अवस्थामा, देशलाई अशान्ति घाउ चोट परेको अवस्थामा कुन मन्त्र जाजुल्यमान गुन्जायमान गराउने, कसरी नेपाली माको नेपाली आमाको खुसी हुन्छ, कसरी सम्पूर्ण धर्मावलम्बीहरू शान्ति शीतलता हुन्छन्, कसरी अहिलेका युवा युवतीहरू, जेहेन्दार युवाहरू, बच्चाहरूलाई यिनीहरूलाई हर्षोल्लास हुन्छ। एउटा अनुशासन कमिटी बनाउने, जस्तो मन्त्रीमण्डलमा कस्तो काम भइरहेको छ, सकारात्मक भएको छ कि नकारात्मक भएको छ कि। एउटा धर्म योद्धा भगवान रामका पनि गुरु हुनुहुन्थ्यो वशिष्ठ, श्रीकृष्ण भगवानका सान्दी पनि गर्गाचार्य हुनुहुन्थ्यो, देउताका पालक गुरुलाई स्थापना गरिन्थ्यो भने अहिले कसैको मतलबै छैन, कसैलाई सोधखोजै छैन।
गुरु, अब अहिले ग्रह दशा र नक्षत्र कहाँनिर बिग्रेको हो?
म तपाईँको हो अहिले मैले
अहिले ग्रह दशा र नक्षत्र कहाँ बिग्रियो अहिले?
नेपालको अहिले ग्रह दशाहरू शान्ति खुसी आनन्द मैले बार बार धेरैचोटि नेपालको लागि भनेको छु। यो राष्ट्र आमा, राष्ट्रलाई, नेपाल आमालाई खुसी बनाउनको लागि सम्पूर्ण राजनीतिक दल पङ्क्तिहरू, सम्पूर्ण पार्टी पङ्क्तिहरू, सम्पूर्ण युवाहरूको दस्त टिमहरू बसेर एउटा विशेष साइन्टिस्ट तरिकाको, वैज्ञानिक रहस्यात्मक तरिकाको अहिलेसम्म राणा शासनदेखि त अहिलेसम्म कसैले नगरेको शक्तिशाली पूजा पद्धति नेपालको रक्षाको लागि, नेपालको कल्याणको लागि, नेपाली जनताको सुख शान्तिको लागि राष्ट्रपति भवनमा स्पेसियल सुप्रिम इन्लाइटमेन्ट डिभाइन पावर भएको ऊर्जावान वैज्ञानिक रहस्यात्मक पूजा।
त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ। राष्ट्रपति भवनमा, संसदमा, तर गुरु अहिले नयाँ संसद जुन सिंहदरबारभित्र बनाइएको छ, वास्तु नै नमिलाइकन बनाइयो, ज्योतिषहरूको सल्लाह नलिकन गरियो, पण्डितहरूलाई सल्लाह नगरिकन चाहिँ केपी ओलीले जबरजस्ती के अरे चाहिँ भुइँ पूजा गरे भनेर चाहिँ समाचार आएको थियो।
त्यहाँ वास्तु मिलेकै छैन। कुनै पनि ज्योतिषलाई संसद, कुनैमा सिद्ध साधकलाई यहाँ कुनै राजनीति त्यो अब कुनै पनि सिद्ध साधकलाई वैज्ञानिक पद्धतिको राष्ट्रको लागि चिन्तित, राष्ट्रमा राम्रो वे देखाउने व्यक्ति विशेषलाई कुनै संसदमा, कुनै राष्ट्रको उच्च स्थानमा, राष्ट्रको कुनै चाहिँ योजना बनाउने आयोगमा राखिएको छ, कुनै महत्वै छैन। हेर्नु, हामीहरू जस्ताको कुनै महत्त्व गरिमा महिमा नै छैन।
अह
हेर्नुहोस्, यसकारण
किनकि गुरुले यसभन्दा 9 महिना अगाडि नै एउटा भविष्यवाणी गर्नुभएको थियो, यो मुलुकमा केपी ओली तोकेको मितिसम्म शासन गर्न पाउँदैनन्, ज्ञानेन्द्र शाह र राज संस्था पनि फर्किँदैन, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुँदैनन् र यो मुलुकमा एउटा ठुलो समस्या आउन सक्छ भनेर तपाईँले जुन
हो आजभन्दा तपाईँले त्यो टिभीमा देख्नुपर्छ, समय सन्दर्भ भन्ने टिभीमा, हिमालय टिभीमा।
अहिले पनि त्यो यताकता सामयिक सञ्जालमा भाइरल भइरहेछ।
हजुर,
तपाईँले अनि त्योसँगै तपाईँले खिलराज रेग्मीको समेत आगमन हुन्छ।
देवप्रकाश त्रिपाठीले मलाई घटना विचारमा
हो, प्रधान न्यायाधीश खिलराज रेग्मी यो मुलुकको अन्तरिम सरकारको अध्यक्ष बन्ने भन्ने खालको समेत तपाईँले चर्चा गर्नुभएको थियो।
मैले त्यो
यो कसरी गर्नुभयो गुरु? अब
मैले देशको समय गति, अब देशमा कुन शासक आउँछ, राजनीतिक दलका नेता हुन्छन् कि हुँदैनन्, देश कतातिर जान्छ, देशको मुहार के छ, अवस्था भविष्य कस्तो छ, नेपालमा कुन नक्षत्र, कुन लग्न, कुन आसन, कुन त्रिभागी दशा, विंशोत्तरी दशा, योगिनी दशा, कुन दशा चलेको छ, त्यसको मैले विशेष एक एक गति क्यालकुलेटर गरेर त्यसरी मैले गरेको भविष्यवाणी 4000 तपाईँले मेरा 4000 प्रेडिक्सन भविष्यवाणी छन्, तपाईँले पनि हेर्नुभएको रहेछ।
हिसाब किताब निकालेर मैले हेरेको छु तपाईँको।
मैले गरेका जुन भविष्यवाणी एउटा जात त्रुटि रहेछ, मैले भनेको थिएँ समय सन्दर्भमा, अहिले तपाईँले भन्नुभयो समय सन्दर्भ हिमालय टेलिभिजनमा भनेको थिएँ, यस्ता धेरै सत्य साबित भएको छ। अझै पनि यो मुलुक
अब के हुन्छ गुरु? किनकि मुलुकमा अहिले राजनीतिक दलहरू, शक्तिशाली राजनीतिक दलहरू पाखा लागेका छन् र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यो मुलुकको अन्तरिम सरकारको प्रधानमन्त्री, जेएनजी सरकारको प्रधानमन्त्री बन्नुभएको छ। उहाँको चाहिँ तपाईँ भविष्यवाणी कसरी गर्नुहुन्छ?
अब सुशीला कार्कीले पनि विशेषतः राम्रोसँग निष्पक्षसँग जेन्जीहरूको माग के हो, यिनीहरूलाई यो यिनीहरू जेन्जीहरूको जुन सफलता आन्दोलन पश्चात म यो कार्यकारिणी लिएर म प्रधानमन्त्री कुर्सीमा बसेकी छु भनेर सोच विचार मग्न तरिकाले धर्मलाई, राष्ट्रको धर्मलाई, राष्ट्रको मर्मलाई राम्रोसँग अग्रसर भएर यी घाउ चोटपटक लागेका, गोलीगट्ठा लागेका पीडामा मलमपट्टि लगाएर यिनीहरूको शपथ कसम खाएर यो राष्ट्रमा म राम्रो कर्म गर्छु भनेर अगाडि बढ्नुपर्छ। राय सल्लाह सुझाव लिने एउटा चाहिँ राम्रो कमिटी राख्नुपर्छ र विशेष आफ्नै तरिकाले एकलौटी तरिकाले चल्नु हुँदैन। जनता जनार्दनको सेवाको लागि रात दिन खातिर हुनुपर्छ। धर्मको लागि धर्मले निर्दिष्ट कुरा गरेकालाई चाहिँ धर्मोच्चारण गर्नुपर्छ। न्यायिक कार्यको लागि कसैसँग डराउनु हुँदैन, खुट्टा नकमाउनुहोस्। आज विजय दशमीका दिन भनेको छु म विहङ्गम राज तिमल सेनाले सुशीला कार्कीजी देशको मुलुकको लागि तपाईँहरू सम्पूर्ण मन्त्रीमण्डलहरूले सही महावीर पुनको जस्तो एउटा शालीनता, एउटा सादगी आचरणहरू तपाईँहरू सबैले धारणा गर्नुहोस्, तब जनता जनार्दनहरू हामीहरूप्रति उत्तरदायित्व रहेछन् अहिलेको मन्त्रीमण्डल भनेर खुसियाली हुने दिन आउनेछ।
बडा दशैंको टीकाको दिन तपाईँले भन्नुभएको छ, देशको मुलुकको भाकेर भविष्यको तपाईँले चित्रित गर्न खोज्दै हुनुहुन्छ।
आफ्नै एकलौटी तरिकाको पहिलाको जस्तो तानाशाही प्रवृत्ति, हजुरिया प्रवृत्ति, नातावाद, कृपावादमा नरम्नुहोस्।
नाथावाद, कृपावाद र फरियावादबाट पर रहनुहोस्, मुक्त हुनुहोस्।
अब फरियावाद हो, मुक्त हुनु पर्यो हो। यही छ मैले आज विजय दशमीको बिहानकालीन प्रातःकालीनको शुभकामना।
अब शुभकामना, तपाईँले शुभकामना त दिनुभयो, तर सुशीला कार्कीको ग्रह दशा र तपाईँ चिना हेर्नु भएको छ?
उहाँको मैले हेरेको छैन, अब म हेर्ने पक्षमा छु।
तपाईँ तान्त्रिक गुरु, तपाईँ तान्त्रिक पनि हो।
अब अर्काचोटि तपाईँलाई उहाँको हो
सुशीला कार्कीलाई तपाईँले विभिन्न ठाउँमा फोटो, भिडियो देख्नु, तस्बिर देख्नु भएको छ।
तस्बिर
तपाईँ तान्त्रिक पनि हो, अनुहार हेरेर तपाईँ के भन्नुहुन्छ?
सुशीला कार्कीको सकारात्मक कुराहरू पनि छन्, कतिपय अल्झिने अवस्था पनि छन्। ती दुईटैलाई जेन्जीको आन्दोलनबाट सफलीभूत भएर आएको सरकार हो। ब्याड इभिल्स ब्याड प्लानेट रे नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा ढाल्ने, नकारात्मक चिजलाई सकारात्मक जाने धर्म विज्ञसँग यो राष्ट्रको योजना बनाउँदाखेरि, राष्ट्रको कुराको चाहिँ सकारात्मक काममा कोर्दाखेरि, लेख्दाखेरि यो विशेष सल्लाह सुझाव गर्ने नेपाल आमालाई
उहाँको सुशीला कार्कीको आफ्नै ग्रह दशा भाग्य चाहिँ कस्तो छ भन्ने मेरो प्रश्न हो गुरु।
हो। उहाँको ग्रह दशा भाग्य लग्न अचम्मसँग रहस्यात्मक तरिकाले, अद्भुत तरिकाले नेपालको अहिलेसम्म उप प्रधानमन्त्री महिला भएका त थिए, प्रधानमन्त्री भएको यो उहाँको प्रधान न्यायाधीश पनि उहाँ नै हुनुभयो।
तर प्रधानमन्त्री चाहिँ इतिहासमै पहिलो पटक हो, त्यही पनि जनताको नागरिक युवाहरूको सडक, युवाले सडक मार्फत सिंहदरबारमा पुर्याएका छन् युवाहरूको रगतबाट।
होनहार नेपाल, होनहार युवाहरूको चाहिँ रगत बगाएर युवाहरूले सुशीला कार्कीलाई त्यस प्रधानमन्त्री कुर्सीमा आसीन गराउनु भएको छ। त्यो युवाहरूको अनुहार सम्झेर, नेपाल आमालाई सम्झेर सुशीला कार्की अब अग्रसर भएर अगाडि बढ्नुपर्छ। सुशीला कार्कीको ग्रह बलवान भएर आज त्यो स्थानमा नेपालको पहिलो महिला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ। नेपाली जनताको रगतको बलले हुनुभएको छ। यो कुरालाई ख्याल राख्नुहोस्, गडलाई रियलाइजेसन गर्नुहोस्, धर्म कर्म मर्ममा अगाडि बढ्नुहोस्। यही छ मेरो शुभेच्छा, शुभकामना। उहाँको एक एक अब ग्रह गति हिसाब गरेपछि फेरि हामी अर्को कुराकानी गरौँला।
पक्कै नै अर्को पटक ग्रह दशा र चिना हेरिसके पछाडि अन्त गुरुसँग म फेरि फेरि छलफल गर्छु। अहिले यहाँबाट सत्ताबाट भागेका र भाग्न बाध्य भएका र भागेर लगभग 10-12 दिन लुकेर फेरि देखा परेका केपी ओलीदेखि लिएर पुष्पकमल दाहाल प्रचण्डहरू, शेरबहादुर देउवा त अहिलेसम्म विज्ञप्तिमा मात्रै बोलिरहेछन्, उनले अनुहार देखाउन सकिरहेछन्। केपी ओलीको भाग्य दशा चिना चाहिँ कस्तो अलिकता गुरु अझै पनि टाउको उठाउने प्रयास गरिरहेछन्।
अब यिनीहरूको कुराहरू, अब यिनीहरूको कुरामा हामी नजाँदा राम्रो हुन्छ। अब यिनीहरूको कुरामा हामी नजाँदा राम्रो हुन्छ। हेर्नु,
किनकि गुरुले पहिले नै केपी ओलीको त पहिले नै भविष्यवाणी गरिसकेका हो, पहिले नै तन्त्र मन्त्र लगाइसकेका हो, त्यसकारण फेरि पनि आउने सम्भावना छ।
अब यिनीहरूको अब सम्भावना भनेको चाहिँ अब यिनीहरूले नयाँ नयाँ पार्टीका युवा टिमहरूलाई अब जुन अध्यक्षता पर उपाध्यक्ष अब तपाईँहरूले चलायमान चलाउनुहोस्, म अब वेद वेदाङ्गमा ध्यान समाधिमा जान्छु भनेर बरु खुसियाली साथ, हर्षोल्लास साथ अर्कालाई सत्ता पार्टी हस्तान्तरण गरेर अब बस्नुभन्दा सिवाय केही पनि छैन। अबै फेरि
पछि केपी ओलीको नेतृत्वमा एमाले भन्ने पार्टी नचल्न सक्छ, मुलुकमा मुलुक नचल्न चल्दैन।
अब केपी शर्मा ओलीले पनि अब सत्ता हस्तान्तरण उहाँले गर्नुहुन्छ है, शेरबहादुर देउपाले गर्नै पर्छ है, सबैले प्रचण्डले गर्नुहुन्छ।
केपी शर्मा, खड्ग प्रसाद ओली,
अब सबैले नयाँलाई अवसर दिनु पर्यो क्या पार्टीमा। जस्तो माओवादी पार्टीमा पनि नयाँलाई दिने, काङ्ग्रेसलाई पनि नयाँमा दिने, ती नयाँ मान्छेको काँधमा जिम्मेवारी भएपछि नयाँ विचार, हाम्रो नवीन कार्यारम्भबाट दसैँ सुरु गरियो आज, नयाँ सोच उमङ्गबाट गऱ्यो भने अति उत्तम हुन्छ।
पार्टीभित्र पनि नयाँलाई अवसर दिनु पर्यो।
राजनीतिक दलका नेताहरू र जनताहरू, नयाँ जेनजी युवा टिमहरू सबै बसेर नेपाल आमाको चाहिँ यो सूर्य र चन्द्रमा झन्डा समाएर अब टुट्ने होइन। A divided house cannot stand. भाइ आफू आफू फुट्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस् त अब के भइरहेछ, नेपालीहरूको चाहिँ कलह झगडा यहाँ पनि यस्तै गर्छन् कि भन्ने प्रभाव नपरोस्। हाम्रो नेपाललाई यो सृजनात्मक तरिकाले चिनारी गराउने, अन्तर्राष्ट्रिय स्तरमा चिनारी गराउने, युवाहरूले चाह्यो भने के हुँदो रहेछ भनेर अहिले देखाइदिए नि।
24 घन्टामा देखाइदिए युवाले, नेपाली युवाले।
यो माओवादीले 10 वर्ष लडाइँ लडेर राज्य शासन सत्ता लिन नसकेको अवस्थाको 24 घन्टा नबित्दै युवा टिमले देखाइदियो नि, नेपाली जनताले चाह्यो भने त जे पनि हुँदो रहेछ।
70,000को ज्यान गएको थियो, देखाइदिए।
अब यहाँ अनेक अनेक हुन्छ, हामीले भ्रष्टाचारलाई निर्मूल पार्न पर्छ भनेर सबैले
भनेपछि गुरु शेरबहादुर देउवा पनि फर्किने सम्भावना छैन, पुष्पकमल दाहाल प्रचण्डले पनि आशा नगरे हुन्छ, फर्किने, सत्तामा फर्किने सम्भावना छैन। उस्तै पऱ्यो भने पार्टी युवा पुस्तालाई हस्तान्तरण गरेर अब ध्यानमा जानुहोस्।
पार्टी कोल्याप्स हुन्छ भन्ने कुरो होइन, हुँदैन, होइन, पार्टी हुँदैन, हुन्छ।
पार्टी त कोल्याप्स हुन्न, कोही न कोही बाँच्यो भने चलाइरहन्छन्।
तर मैले भनेको नेतृत्व हस्तान्तरण गर्यो भने नयाँ नेतृत्वले सजिलो तरिकाले पार्टीलाई सञ्चालन गर्न सक्छ।
नेतृत्व
पुरानो नेतृत्वले चाहिँ अब आफू चाहिँ ध्यान, साधना, योग, गीता पढेर भयो भने किसुनजीका चाहिँ
फेरि यसो भन्ला नि, अहिले जस्तो थियो समय चलिरहेको छ त्यसै अनुसार गुरुले व्याख्या गर्यो भन्ला नि फेरि एक थरी मान्छेहरूले।
त्यस्तो होइन। म त मेरो त पहिले
अहिले त्यो भनेर चाहिँ अपव्याख्या पनि गरिन्छन् फेरि यहाँ।
होइन, त्यस्तो कुरा यो गलत भयो तपाईँको। मैले पहिल्यैदेखि त भन्न आएको कुरै यही छ। मैले आजभन्दा 20 वर्ष अगाडि तपाईँले हेर्नुहोस् युट्युबमा, मैले राष्ट्रको लागि, शान्तिको लागि, खुसीको लागि, उमङ्गको लागि घोडाको टाप लिएर यहाँ एउटा विशेष माताको पूजा गर्नुपर्छ, भोलि पार्टी अफाप हुन्छ, अशान्त देशलाई ग्रह लागेको छ।
हो, मैले हेरिरहेको छु।
मैले 20 वर्ष अगाडि बोलेको कुरा हो यो हरेक टिभीहरूमा। म किन किन बोलेको नि भनेको, यो नेपाल धरतीमा म जन्मिएको हुनाले, नेपाल आमाको छोरो भएको हुनाले मैले ध्यान यहाँ ऋषिहरूले, तन्त्रहरूले, साधकहरूले यो आर्जेको भूमि चक्र हो, मुलुक हो नेपाल भूमि। यो नेपाल भूमि हाम्रा परापूर्व ऋषिहरूको तन्त्र विज्ञले चाहिँ आर्जेको जमिनलाई संरक्षण गर्नुपर्छ। भाइ फुटे गवार लुटे, आफू आफू नेपाली नेपाली फुट्नु हुँदैन। नेपाली धरतीलाई, यो नेपाल भूमिलाई विश्व ब्रह्माण्डमा अझ जाज्वल्यमान तेजस्वी तरिकाले देखाउनुपर्छ भन्नुको महत्त्व हो।
पक्कै पनि। अब कुरो पूर्व राजा ज्ञानेन्द्र शाहको पनि भाग्य दशा राम्रो छैन,
त्यस्तो होइन, उहाँले पनि अहिले सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण पार्टी पङ्क्तिहरू, सम्पूर्ण जेनजी युवा टिमहरू एकताबद्ध तरिकाले बोलाए, आइदिन पर्यो, अभिभावक हुनु पर्यो भन्दाखेरि मात्रै महसुस गर्ने कुरा हो। हेर्नु, उहाँले सुन्नुहोस्, जबरजस्ती गर्ने ठाउँ छँदै छैन।
तर जबरजस्ती गर्ने ठाउँ चाहिँ छैन, उहाँलाई फाप्दैन।
उहाँ आफै खुसी भएर मलाई श्रीपेच लाएर म राजगद्दीमा बस्न पाए हुन्थ्यो भएर उहाँमा पनि त्यो सत्ता लिप्साको झिनो झाम्टो, त्यो सत्ताको लागि आसक्ति उहाँमा पनि छैन।
अस्ति सुन्न आयो
ग्रह लग्न अनुसार
उहाँलाई पनि झन्डै झन्डै अवसर प्राप्त भएको थियो अरे, तर उहाँले सबैको समर्थनपछि मात्रै म
मैले त तपाईँलाई त्यतिखेर भनिदिएँ, तपाईँको मेरो त्यो हिमालय टिभी हेर्नुहोस् त हजुर, त्यसमा भन्थेँ मैले के भनेको थिएँ, राजतन्त्र आउने अवस्था छैन भनेर 9 महिना अगाडि आजभन्दा
मैले हेरेको छु। केपी ओली पनि आउने अवस्था छैन, पुष्पकमल दाहाल प्रचण्ड पनि आउने अवस्था छैन,
मैले उहाँको केपी ओलीले शासन सत्ता सम्हाल्दा सम्हाल्दै छुट्ने अवस्था छ र शेरबहादुर देउवालाई नहुने अवस्था छ।
छ शेरबा देउवा पनि अब आउने सम्भावना छैन।
मैले पहिले भने 9 महिना अगाडि बोलेको कुरो भविष्यवाणी।
अब यहाँ अर्को महत्त्वपूर्ण र चर्चाको विषय चाहिँ गुरु बालेन शाहको चाहिँ ग्रह दशा गुरुले चिनाके हेरेको छ।
मलाई बालेन शाहको
अहिले बहुत चर्चाको पात्र, रहस्यमय पात्र भनिरहेको छन् एक थरी मान्छेले त।
ग्रह लग्न गुरुले हेर्न पर्यो एकचोटि राम्रोसँग भएर। मलाई कसले कुनै एकजना मान्छेले भन्नुभएको थियो, म उहाँको फोटो ल्याउँछु, जन्ममिति ल्याउँछु, हुन्छ गुरु भन्नुभएको थियो। अनि म आफ्नै केही तपोसूत्र साधनामा, दिव्य साधनामा थिएँ म। अहिले म दिव्य साधनामा छु बाबु, अहिले म पाउँदिनँ, हेरौँ भएर मैले भने।
सामान्य अनुहार पर्दाखेरि गुरु तान्त्रिक पनि पण्डित पनि भएको कारणले
सामान्य अहिले अनुहार उनको सबै मान्छेले नेपालीहरूले उच्चारण गर्ने नाम र चेहरा, उसको हिँडाइ डुलाइ बोल्नभन्दा नि यो फेसबुकको माध्यमद्वारा र लेखाइको माध्यमद्वारा उथल पुथल बनाउन सक्ने सबै कुरोको लेखको खण्ड गतिबाट, आँखाको गतिबाट, चिउडाको गतिबाट, त्यो हिँडाइको चालमाल डालबाट हेर्दाखेरि बालेन शाह पनि एकचोटि लोकप्रिय हुने अवस्था छ।
लेखाइबाट यो मुलुकको प्रधानमन्त्री बन्छन् सम्भावना छ गुरु।
एकदम
बालेन शाह यो मुलुकको नेपालको प्रधानमन्त्री बन्ने सम्भावना छ।
एकदम सम्भावना। यो नेपालको प्रधानमन्त्री बन्ने बालेन शाहको ग्रह गति छ। उसको अब तारा नक्षत्र ग्रह पिण्ड अवस्था भन्दा नि मैले उसको चेहरा क्या, टेलिभिजनमा हेर्दा हामीले देखिन्छ नि, फेस टु फेस म त उसँग भएको छैन। र बाहिरीको आकृति देख्दाखेरि ग्रहको गति, चलायमान अवस्था, हिँडाइ डुलाइ, ओठको प्रभाव, कानका लोती, आँखाका चलायमान अवस्था, नेत्रखण्ड, ललाटखण्ड हेर्दाखेरि राम्रो अवस्था देखाउँछ।
कुरो अनि अर्का चर्चित पात्र भनेको चाहिँ सधैँ अपजस पुगिरहने, सत्तामा पुग्ने तर नटिक्ने रवि लामिछाने अस्ति जेलमा छन्, एउटा सहकारी काण्डमा छुटे फेरि गए, उनको चाहिँ के छ गुरु?
अब रवि लामिछानेको यतिखेर शनि र राहु नराम्रो ग्रहको गति भएको हुनाले यस्तो अवस्था। मलाई हाम्रो रवि लामिछानेको आजभन्दा 8 वर्ष अगाडि मैले के अरे दीपक बोहरा र रवि लामिछाने दुईटै सँगै थिए।
उनका स्वकीय सचिव
मैले उहाँहरूको 10 महाविद्याबाट हेरेको, मैले प्रोडक्सन भविष्यवाणी हेरेको त्यतिखेर। अब त्यतिखेरको एककिन मलाई तपाईँ मन्त्री बन्ने झन्डा हालेर हिँड्ने ग्रह छ है बाबु, तर हरेक हमेसामा जोगिनुपर्छ, तपाईँ एकदम विचारवान तरिकाले स्टेप बाई स्टेप होसियारी हुनुपर्छ। र त्यति कुरा मैले साक्षात बोलेको भविष्यवाणी पनि हो।
आजभन्दा ठिक 8 वर्ष अगाडि, 8 वर्ष अगाडि।
तपाईँलाई नराम्रो अथवा आउन सक्छ, हरेक कुरामा खुकुरीको धारमा जोगिएर हिँड्नुहोस्, खुकुरीको धार छ पैतालामा हिँड्ने ठाउँमा भनेर त्यो दीपक बोहरा बाबु पनि त्यही थिए। मैले त्यो भनेको कुरो हिजो भने जस्तो लाग्छ। अब उहाँको ग्रह गति यतिखेर राम्रो अवस्था छैन। विशेषतः 10 महाविद्याको तपोशास्त्र साधना गर्नुहोस्, नेपाल धरतीलाई र नेपाली जनतालाई साँची राखेर अगाडि बढ्नुपर्छ। मैले त्यो
तत्काल छुट्ने सम्भावना ग्रह दशामा देखिँदैन गुरु।
अहिले अलिकति ग्रह नराम्रो छुट्टी त भइहाल्छ, नछुट्ने भन्ने कुरो हुँदैन। हेर्नुहोस्, इमिडिएटली तत्काल अवस्था छैन है, अलिक खराब छ।
तत्काल भने मैले तत्कालै छैन, ग्रह दशा अहिले खराब छ।
त्यही ग्रह दशालाई हामीले सम्झेर, ईश्वरलाई सम्झेर, जनतालाई सम्झेर prevention is better than cure. रोग लाग्नुभन्दा पहिला, ग्रह आउनुभन्दा पहिला एटेन्सन पहिल्यै हुनुपर्छ क्या।
उपचार गर्नुपर्छ, छैन।
भइसकेपछि भएर काम छैन क्या। हेर्नुहोस्, मेडिसिन आफ्टर डेथ, मरेपछिको औषधि के काम, पहिल्यै ट्रिटमेन्ट। अब तपाईँलाई मैले 10 वर्ष अगाडि बाबु तपाईँले यो बाटो हिँड्नुहोस्, तपाईँ यस्तो हुनुहुन्छ, राष्ट्रको लागि तपाईँले एउटा काममा जिम्मेवारी वहन गर्ने, एउटा नेपाली जनतालाई माया गर्ने, धर्मप्रति यहाँ लाग्ने, कालो कपडा नलगाउनुहोस् तपाईँ, अलि हाड जोड्ने, नसा टाउकोमा बढी सोचाइ आउने यस्तो अवस्था छ। मैले तपाईँलाई 10 वर्ष अगाडि नै एउटा टेलिभिजनको माध्यममा मैले भविष्यवाणी गरेको थिएँ। तपाईँलाई त्यो अनुसार अहिले मैले बोलेको भइरहेको। अहिले तपाईँले मैले बोलेको कुरालाई अहिले मनन गर्नु र तपाईँ अगाडि बढ्नु पो तपाईँले धर्म संस्कृति जनतालाई एउटा सबैलाई एउटा सन्देशमूलक आँखा देखाउने काम अहिले टेलिभिजनमा मार्फत गर्नुभयो।
पक्कै पनि।
सबैलाई एउटा मिडिया मार्फत जनचेतनामूलक कार्यक्रम गर्नुभएको छ र पो यो मैले यो देखाएको नि, मैले तपाईँलाई मेरो माध्यमले गरेको पनि मैले यो कुरो।
पक्कै पनि गुरु, पक्कै पनि गुरु। अब अर्का चर्चित पात्र हर्क साम्पाङ, गुरुले चिना त हेरेको छैन होला।
हर्क साम्पाङ मलाई किन मैले हर्क साम्पाङलाई धरानको एकजना बाबु आउनुभएको थियो, गुरु घुम्न जाऊँ न, त्यहाँ हर्क साम्पाङको के के पार्क छ, उहाँलाई नि एकचोटि हजुरले आशीर्वाद दिनुपर्छ है भन्नुभएको थियो। उहाँ राई हुनुहुन्छ, त्यहाँ बाबु शोभा राई भन्ने आउनुभएको थियो मबाट। अनि मेरो समय गति मिले होइन बाबु, ठिकै छ भने मैले हर्क साम्पाङको मलाई उसको हेराई चलाइ, उसले गरेको काम कार्य, ऊ राष्ट्रको लागि असाध्यै चाहिने स्वच्छ छवि भएको पवित्र नागरिक मैले देखेको छु।
पार्टी खोलेका छन् हर्क साम्पाङले, श्रम संस्कृति पार्टी सफल हुन्छ?
श्रम संस्कृति पार्टी
खोलिसके।
खोले भने अब त कुन मुहुर्तमा उनको लग्न र नक्षत्र ग्रह गति मैले त भेरिफाई प्रमाणित नभइकन अहिलेको रूप छन्द लक्षणबाट उनी जनताको मनमा बिसेका बसेका मान्छे छन्, तर समय गतिमा उनी कस्तो भएर आउँछन् यो प्रमाणित नभइकन म भन्न सक्दिनँ। अहिले उनले हेरेको छैन मैले उनको।
अब अर्का चर्चित पात्र कुलमान घिसिङ, उनी पनि सम्भावित यो मुलुकको प्रधानमन्त्री भनिरहेछन्। गुरुलाई कुलमान घिसिङ।
कुलमान घिसिङको एउटा उज्यालो प्रकाशको चन्द्रमाको एउटा ज्योति धारणा गरेका मान्छे हुनुहुन्छ उहाँ। कुलमान घिसिङले यावत हिँड्न थालेका बाटाहरू, काम कार्यहरू र उहाँको धर्ममा अनुरागी पनि भएको मैले देखेको छु, धर्मको आस्था श्रद्धा पनि भएको मान्छे देखेको छु। ऊ भ्रष्टाचार रहित व्यक्तित्व पनि हो। कुलमान घिसिङ यो नेपालको एउटा जाजुलले उदयमान तारा, ज्योतिषीय गणना अनुसार धर्मशास्त्र ज्योतिषशास्त्र हाम्रो त्रिकाल जन्मकुण्डलीको रूप छन्द लक्षण अनुसार कुलमान घिसिङ जाजुल्यमान तरिकाले आउने अवस्था छ।
ल अन्तिममा छ गुरु, यो 6 महिनापछि निर्वाचनको मिति सुशीला कार्की नेतृत्वको सरकारले तोकेको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ कि हुँदैन?
प्रतिनिधि सभाको यही सरकारले गराउँछ, निर्वाचन हुनुपर्छ। केही समय तलमाथि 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 हुने अवस्था छ।
प्रष्ट है गुरु, प्रष्ट भन्नुहोस्, यो रेकर्डेड हुन्छ।
समय क्या यो चुनाव गराउने समय तिथिमिति सर्ने अवस्था छ।
चुनाव गराउने तिथि मिति सर्ने अवस्था छ।
यो अवस्थालाई नियन्त्रण गर्नको लागि यो अवस्थालाई शान्ति गर्नको लागि र समयमै चलायमान गराउनको लागि सुशीला कार्कीले सम्पूर्ण पार्टी पङ्क्तिसँग, सम्पूर्ण नेपाली जनतासँग, नयाँ युवा दस्ता जेनजी टिमसँग राय सल्लाह सुझाव गर्ने धर्म विज्ञसँग, मैले 20 वर्ष अगाडि भनेको थिएँ नि, पशुपतिनाथको माटो गौमती चक्र घोडाको टप लिएर विशेष तरिकाको स्पेसल डिटर्मिनेसन गर्ने, नराम्रा कीटाणुहरू एन्टिबायोटिक हुन्छ नि, ग्रहहरू त प्लानेट ब्लकेज भएका अवस्था हुन्छन्, त्यसलाई ओपन गर्ने, सबैसँग भाइचारा गरेर अगाडि बढ्ने भने उहाँले गराउने अवस्था पनि हुन्छ। एकलौटी अवस्थामा केही ग्रह पीडाहरू, अशान्ति, अस्थिरताहरू, तपाईँका केतु शनि राहु मङ्गल नराम्रा चिजहरू भएको हुनाले तलमाथि हुने अवस्था छ,
पछि निर्वाचनको मिति तलमाथि हुने अवस्था छ, तर निर्वाचन सुशीला कार्कीकै नेतृत्वमा केही नेतृत्वमा हुन्छ कि हुँदैन गुरु?
हुने अवस्था छ। सुशीला कार्कीले हुन्छ, सुशीला कार्कीको नेतृत्व हुन्छ।
हुन्छ होइन?
सुशीला कार्कीले धर्म विज्ञसँग, धर्मवेत्तासँग, राष्ट्रको पशुपतिनाथको गुहेश्वरीको मनोकामनाको माटो भूमि चक्र लिएर अब म नेपाली आमाको लागि सकारात्मक सन्देश, सकारात्मक जनमत कसले ल्याउँछ यो नेपालमा मत भन्नको लागि म राम्रो तरिकाले म चुनाव गराउँछु, सबैले साथ दिनु पर्यो भनेर एउटा धर्मविज्ञ नेपाल आमालाई धर्म मातालाई साथी राखेर राष्ट्रको लागि एउटा ठुलो शक्तिशाली धर्म पूजा गर्ने हो भने सफलताको शिखरमा जानुहुन्छ।
पक्कै पनि गुरु अन्तिममा छ,
मै खाउँ मै लाउँ भन्ने र उहाँको एकोहोरो प्रवृत्ति यदि भयो भने यो सर्न सक्छ।
पक्कै पनि त्यो त उहाँको
त्यो अहिले म एकछिन भन्ने अवस्थामा चाहिँ अन्तिममा सबै नेपाली जनताहरूलाई आज विजय दशमीका दिनमा सुख शान्ति समृद्धि रहोस्, ऐश्वर्य आदि होस्।
अन्तिममा गुरु के भन्नु छ अन्तिममा?
तपाईँहरू पीडामा कष्टमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले अहिले भनिदिएँ, 98 41 31 41 20 मा सम्पर्क गरेर लाभ लिनुहोस्।
पक्कै पनि
तपाईँको आजको विजय दशमीको दिन सुख समृद्धि होस्, नेपाली आमालाई खुसी बनाउनुहोस्। राष्ट्रको लागि अहिलेका मन्त्रीमण्डल र प्रधानमन्त्रीले यो आफ्नो काममा जिम्मेवारी सही सलामत वहन गरेर र नेपाली जनतालाई परेको जुन घाउमा मलम लगाउने काम गर्नुहोस्।
पक्कै पनि गुरु, पक्कै पनि गुरु, त्यो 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 यो सरकारले पक्कै पनि गर्नुपर्छ।
दिनदुखी जनताको खुसीमा उमङ्ग बनाउनुहोस्, यही छ शुभकामना।
तपाईँको यही शुभकामना, यो महत्त्वपूर्ण समय र संवादलाई विशेष रूपमा गुरुमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म यो विश्व ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण नेपाली सुख शान्ति समृद्धि रहोस् र सगरमाथा टेलिभिजनको पनि सुख शान्ति समृद्धि होस्। म यहाँहरूलाई शुभकामना दश महाविद्याको, जगदम्बिका भगवती शक्तिको र तपाईँहरूलाई आध्यात्मिक उन्नति प्रगति मिलोस्, सुखी समुन्नत शान्ति रहोस्, यही छ मेरो शुभकामना।
पक्कै नै गुरु, विशेष गरी आज हामीले विजया दशमी टिकाको शुभ साइत र त्यो सँगै समग्र मुलुकको अहिलेको अवस्था र केही राजनीतिक भविष्यवाणी पनि गऱ्यौँ र आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्रख्यात ज्योतिष पण्डित र त्यो सँगै तन्त्र विज्ञानमा पनि ख्यातिप्राप्त व्यक्तित्व विहङ्गम राज तिमल्सिना। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।